यसलाई इङ्ग्लिसमा ब्यान्डेड करेट भनेर चाहिँ चिनिन्छ। हेर्नु होला यो सर्प। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। गाउँघरबाट उद्धार गरेको चाहिँ केही सर्पहरूलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा चाहिँ आइसकेको छु र यहाँनिर चाहिँ केही सर्पहरू रहेको छ र यो सर्पहरूलाई चाहिँ छोड्नेछु र सर्पहरूको बारेमा जानकारी पनि दिनेछु। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँनिर चाहिँ सर्पको लागि चाहिँ एकदमै राम्रो वातावरण छ। यहाँनिर चाहिँ पानीहरू पनि छ र पानीमा माछा छ, भ्याकुता छ। सर्पको लागि चाहिने भनेको चाहिँ माछा भ्याकुता हो र मुसा पनि हो। सर्पले मुसा पनि खान्छ र यहाँनिर चाहिँ मुसाहरू पनि पाइन्छ। अब यो सर्पलाई चाहिँ म छोड्न गइरहेको छु र सर्पहरू चाहिँ निकालेर तपाईँहरूलाई चाहिँ देखाउनेछु, तपाईँहरूकै अगाडि छोड्नेछु र भिडियो अन्तिमसम्म हेर्दै गर्नु र सर्पको बारेमा पनि जानकारी दिनेछु, यो कुन प्रजातिको सर्प हो भनेर। अब ढिलो नगरिकन यो सर्पलाई चाहिँ म छोड्न गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यहाँ हामीसँग रहेको छ एउटा चाहिँ कोब्रा सर्प रहेको छ। यसलाई चाहिँ गोवन सर्प भनेर चाहिँ चिनिन्छ। अब यो सर्प हेर्नु होला, यो चाहिँ गोवन सर्प रहेको छ र यसलाई चाहिँ म छोडिदिइरहेको छु। अब तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्प हेर्नु होला, यो कस्तो रहेको छ। यो साँप तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यसलाई चाहिँ म अब यो जङ्गलमा चाहिँ छोड्न गइरहेको छु। जा जा उता जा। यो चाहिँ गोवन सर्प रहेको छ। यो चाहिँ रातिको समयमा चाहिँ बजिनी भन्ने ठाउँबाट चाहिँ उद्धार भएको थियो। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ र अर्को रहेको छ, यो चाहिँ करेट सर्प रहेको छ। यो चाहिँ हेर्नु होला, यो चाहिँ करेट सर्प रहेको छ। यसलाई चाहिँ कमन करेट भनेर चाहिँ चिनिन्छ। यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला। यो सर्पको चाहिँ टाउकोदेखि यति घाँटीसम्म चाहिँ एकदम कालो हुन्छ, कुनै पनि किसिमको चाहिँ धर्का हुँदैन भने। अनि यो घाँटीदेखि तल चाहिँ यस्तो सेतो सेतो धर्का हुन्छ। यो सेतो सेतो धर्का पनि पुच्छरसम्म चाहिँ हुन्छ है। र यसलाई पनि म अब पानीमा छोड्न चाहिँ गइरहेको छु। उता जा, यता न। जा उता। तपाईँहरूले देखिहाल्नुभयो करेट सर्प पनि उता चाहिँ झाडीमा चाहिँ गइसकेको छ। र अब अर्को सर्प रहेको छ। त्यो सर्प चाहिँ कमन करेट सर्प रहेको थियो र त्यो सर्प चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ निस्किन्छ र त्यो सर्पले चाहिँ मान्छेलाई टोक्ने होइन, झुल नहालिकन सुत्ने मान्छेलाई अनि भुइँमा सुत्ने मान्छेलाई चाहिँ टोकिरहेको हुन्छ। त्यही भएर रातिको समयमा टर्च लाइट बोकेर हिँड्नु होला, सुत्नुभन्दा अगाडि ओछ्यान झारझुर गर्नुहोला र झुल हालेर मात्रै सुत्नुहोला। अनि अर्को कुरा भुइँमा नसुत्नुहोला। अब यो चाहिँ कुन सर्प हो यो चाहिँ थाहा छैन मलाई पनि, बाहिर निकालेपछि चाहिँ थाहा हुन्छ। यो चाहिँ कोब्रा सर्प रहेको छ, गोवन सर्प हेर्नु होला। यो चाहिँ नगोल भन्ने ठाउँबाट चाहिँ समातेको हो। यो पनि गोवन सर्प हो। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा पनि देखिन्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन्छ। तर दाँतको डाम जति देखे पनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ, नत्र चाहिँ मान्छेको चाहिँ मृत्यु हुनसक्छ यो सर्पले टोक्यो भने चाहिँ। र यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा चाहिँ रातो हुन्छ, टोकेको ठाउँमा चाहिँ रातो हुन्छ र त्यहाँबाट चाहिँ रगत आउने, सुन्निने यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ र धेरै ढिला भयो भने पेट दुख्ने, उल्टी आउने, अनि आँखा हेर्नलाई चाहिँ गाह्रो हुने, सास फेर्न गाह्रो हुने, बोल्नलाई गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र यसलाई पनि म छोड्न गइरहेको छु। अब यो चाहिँ त्यही आउन खोजिरहेको छ।
कुन सर्प सर?
हुन्छ, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो चाहिँ गोबन सर्प थियो, त्यो चाहिँ गइसक्यो भने अब अर्को सर्प रहेको छ हामीसँग। हेर्नु होला, यो चाहिँ करेट प्रजातिको सबैभन्दा ठुलो सर्प रहेको छ। यसलाई इङ्ग्लिसमा ब्यान्डेड करेट भनेर चाहिँ चिनिन्छ। हेर्नु होला, यो सर्प चाहिँ पहेँलो कालो पहेँलो कालो रङको हुन्छ। यो सर्पलाई चाहिँ एकचोटि नजिकबाट पनि देखाइदिनु होला। र यो सर्प पनि पानी भएको ठाउँतिर चाहिँ बस्ने सर्प हो। अनि यसले पनि सर्पहरू खान्छ। यसले माछाहरू, सर्पहरू, मुसाहरू खान्छ। र यो पानीमा एकदमै राम्रोसँग हिँड्छ। हेर्नु होला, एकदमै राम्रोसँग चाहिँ हिँड्छ। र यसको मुख्य भोजन भनेको पानी सर्प हो। यसले चाहिँ पानी सर्प चाहिँ एकदमै धेरै मन पराउँछ, त्यही भएर चाहिँ पानीमा चाहिँ हिँड्छ यो। र प्रायः जस्तो हामीले चाहिँ धान खेततिर अनि खोलातिर चाहिँ यो सर्पलाई चाहिँ रातिको समयमा चाहिँ प्रायः जस्तो देखिरहेको हुन्छौँ, राति अथवा बिहानको समयमा। यो चाहिँ रातभरि चाहिँ हिँड्छ र सर्पहरू चाहिँ यसले खोजी खोजी खान्छ। जुन ठाउँमा चाहिँ यो सर्प हिँडिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ यसले चाहिँ रहेको अरू सर्पहरूलाई चाहिँ खाइरहेको हुन्छ। त्यही भएर यो सर्पसँग चाहिँ हामी चाहिँ डराउनु पर्ने अथवा यसलाई मार्नुपर्ने चाहिँ हुँदैन। एकदमै राम्रो सर्प हो। यस्तो सर्पहरू चाहिँ घरतिर आयो भने आत्तिने, चलाउने, जिस्काउने केही पनि नगर्नु होला। र यो सर्प चाहिँ आफै आउँछ र आफै जान्छ। र हामीसँग यति नै सर्प थियो अहिले तत्कालमा भनेदेखि एक ठाउँमा दुईवटा सफेराहरूले चाहिँ सर्प चाहिँ लिएर चाहिँ घुमिरहेका छन् रे। त्यो सर्प चाहिँ उद्धार गरिदिनु पर्यो भनेर चाहिँ मलाई चाहिँ फोन आएको छ। म चाहिँ अब त्यहाँनिर सर्प उद्धार गर्नलाई चाहिँ गइरहेको छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।